अब होइन भने अब सहयोग गर्न कसैले सक्दैन भने, यदि छैन भने मेरो यदि मिल्छ भने एउटा किडनी बेचिदिने व्यवस्था गरिदिनुहोस् है। म किडनी बेचेर होइन होइन होइन, अब किडनी व्यवसाय यताउति भने म गरिदिन्थेँ व्यवस्था,
तपाईँले किडनी बेचिदिने व्यवस्था मैले गर्नु पर्यो? किडनी कसैलाई दिने भए दिनुहुन्छ भन्नुभयो।
लिने भएदेखि म दिन्छु।
यस्तो कुरा नगर्नु नि दाइ, मिडियामा आएर तपाईँ म किडनी बेच्छु, मलाई किडनी दिन मन छ भन्ने हो त।
होइन सर, मेरो पनि अलिकति समस्या हो, म पनि अपाङ्ग मान्छे, केही गरेर खान खोजेको सर।
तपाईँ हुनुहुन्छ, तपाईँ उसै त अशक्त हुनुहुन्छ हो, आफू हिँड्न सक्नुहुन्न राम्ररी।
हजुर
अब तपाईँ म किडनी बेच्छु भन्नुहुन्छ त, अब मैले तपाईँलाई किडनी बेच्ने मान्छे मिलाइदिनु पर्यो?
होइन, त्यस्तो त होइन सर,
के भन्नु खोज्नु भयो त अनि? भन्नु खोज्नु भएको के हो?
केही सहयोग आउँछ भने दिलाइदिनु पर्छ सर त्यो चाहिँ अब हजुरहरूले।
तपाईँलाई सहयोग होस् भने त म यहाँ आएको हो, तपाईँ किडनी बेच्ने कुरा गर्नुहुन्छ त नि।
हजुर अब नत्र भने अब के भन्नु सर, मेरो उपाय केही छैन सर। अब उपाय अन्तिम आमा बुवा सबै छन्,
तपाईँको घरमा को हुनुहुन्छ? आमा बुवा कोही हुनुहुन्न? सबैजना हुनुहुन्छ।
सबैजना छन्। अब जेठो भनेको मै हो, बाठो भनेको अब जेठो बाठो भाइहरू छ, भाइहरू छ,
दाजुभाइहरू, भाइहरू हुनुहुन्छ? भाइहरू छ। भाइहरूले केही सहयोग गर्दैन?
केही सहयोग गर्दैन सर। उहाँहरूले उनीहरूले धेरै हेला गरेर म घरबाट हिँडेको सर। र मलाई केही सहयोग 2 लाख 3 लाख जति आइदिएदेखि मेरो सानो व्यवसाय गरेर म केही गुजारा गरेर बस्न सक्थेँ कि भन्ने इच्छा छ मेरो सर, मेरो चाहना सर। अब सहयोग कहीँबाट पनि पाइनँ सर, मैले कसैको साथ पाइनँ, आमा बाउकोबाट साथ पाएँ न भाइ बहिनीकोबाट साथ पाएँ, मैले कसैकोबाट साथ पाइनँ सर मैले।
श्रीमतीकोबाट पनि पाउनु भएन?
होइन, श्रीमतीले त साथ दिन्छ मलाई, आजसम्म दिइरहेछ।
अनि श्रीमतीको अनुहार हेरेर पनि जिउनु पऱ्यो नि, खुसी हुनु पऱ्यो। उहाँले पनि काम गरिराख्नु भएको छ भने चाहिँ आफूले पनि सक्ने काम त केही न केही गर्नु पऱ्यो।
श्रीमतीले त आजसम्म मलाई साथ दिइरहेछ अब दुःख सुखमा यताउति।
हजुर।
तर अब आउने बाटो केही छैन सर, खानाको लागि धौधौ छ। हेर्नुहोस्, म आफै बिजोगमा परेको छु, घर भाडा तिर्न सकेको छैन, दिन के आउँछन् घरबेटी खिचडी गर्छन्।
हजुरको शुभ नामबाट स्टार्ट गर्नु।
मेरो नाम धनबहादुर श्रेष्ठ हो हजुर,
हजुर, कहाँबाट आउनुभएको तपाईँ काठमाडौँ चाहिँ?
म सिन्धुली।
सिन्धुलीबाट आउनुभयो। कति वर्ष लाग्नुभयो अहिले?
म अहिले 39 वर्ष भएँ हजुर।
39 वर्ष लाग्नुभयो।
हजुर
तपाईँलाई के भएको हो? तपाईँको रोगको बारेमा भन्नुहोस् न।
मेरो चाहिँ खुट्टाको समस्या हो हजुर, दुइटै खुट्टाको समस्या हो।
हजुर। हजुर।
खुट्टा चाहिँ पहिला यसरी पैताला फर्केको थियो, अपरेसन गरेर मेरो यो बाल हस्पिटलमा गएर चाहिँ अपरेसन गरेर चाहिँ उ गरेर गरे हो।
हजुर।
अहिले यतिसम्म हिँड्न सक्ने भएको छु। अब भएभरको जग्गा जमिन सबै बेचेर लगानी गरेर अहिले ऋण पनि छ अलिकति 7 लाख रुपियाँ ऋण छ हजुर, ऋण तिर्न सकेको छुइनँ।
हजुर।
अब ऋण तिर्न नसकेपछि अब ऋणवालाहरूले पनि के चिज गरे गरेछ, ऋण के कसरी तिर्छस् के गर्छस् भनिरहेछ।
हजुर।
अब अलिकति भएको जग्गा पनि अब त्यो जग्गा पनि बेचेर अलिकति ऋण तिरेँ, अझै बाँकी छ तिर्नु, तिर्न सकेको छुइनँ होइन।
हजुर। तपाईँको खुट्टामा भएको चाहिँ के रहेछ?
मेरो खुट्टामा भएको भनेको अब जन्मजातै पहिलादेखि नै पैँताला फर्केको थियो र अपरेसन गरेपछि अब खुट्टाहरू त ठुल्ठुलै थियो पहिला, अपरेसन गरेपछि खुट्टा सुकेर आए।
हजुर।
अनि यो कम्मरहरू यसरी तपाईँहरू जस्तो टुक्रो बस्न हुँदैन होइन, टुक्रो टुक्रो बस्न गाह्रो हुन्छ। अनि अब हिँड्दा पनि अब अलि लामो बाटो हिँड्दा पनि स्याहा स्याहा हुने गाह्रो हुने भएको छ।
हजुर।
अनि अब काम गर्न गयो, काम पनि कहीँ पाइँदैन हजुर, गाह्रो छ। काम पनि मैले धेरै ठाउँमा खोजेँ, गरेँ पनि एक दुई ठाउँमा, तर काम पाउन गाह्रो पऱ्यो सर हजुर मलाई।
अहिले काठमाडौँ आएको कति वर्ष भयो तपाईँ?
काठमाडौँ आएको म लगभग 15-16 वर्ष भयो हजुर।
15-16 वर्ष भयो।
हजुर हजुर हजुर।
तपाईँ यहाँ सुत्नुहुन्छ हो यो ओछ्यानमा?
बुढी पनि छ, बुढी बाहिर काममा जान्छ, घरैसी काम गर्छ, अब महिनाको 5000 कमाउँछ, उही खानालाई धौधौ हुन्छ त्यसले पनि।
ए हजुर।
अब भाडा तिर्ने कि खाने, भाडा नतिरेको 6-7 महिना भयो हजुर। घरबेटीले दिनकै के चिज गर्छ,
हजुर।
आज खोइ भाडा भन्छ, भोलि खोइ भाडा भन्छ, भाडा तिर्न नसकेर म बेहालत भएको छु हजुर।
अस्ति मैले रकम दिएको तपाईँको श्रीमती हो, मैले पैसा पठाइदिएको।
हजुर हजुर हजुर
तपाईँले मलाई कल गर्नुभयो, म अहिले भिडियो नबनाए पनि म तपाईँलाई रकम चाहिँ दिन्छु भनेर मैले अस्ति रकम दिएको थिएँ तपाईँलाई होइन।
हजुर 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 हजुर
मैले 2000 कति दिएको थिएँ?
2000 रुपियाँ दिनुभएको थियो हजुर।
2000 रुपियाँ दिएको थिएँ होइन। अनि उहाँ चाहिँ तपाईँको श्रीमती हो है।
हजुर श्रीमती हजुर।
तपाईँलाई धेरै समस्या पर्नु पऱ्यो भनेर चाहिँ मैले भिडियो नै नबनाइकन यतिकै रकम दिएको हो।
हजुर।
अब तपाईँ भन्नुहोस्, तपाईँको घराइसी कस्तो थियो होइन? घर को को हुनुहुन्छ, के गरी तपाईँलाई यस्तो रोग लाग्यो?
अब घरमा त अब सबै छन् हेर्नुहोस्, मेरो पनि बुवा आमादेखि लिएर भाइ बहिनीहरू सबै छन्।
हजुर।
सबैभन्दा जेठो बाटो भने मै हुँ। अब जेठो बाटो भनेर के गर्नु हजुर, अब अपाङ्ग भएपछि सबैले हेला गर्दो रहेछन्।
दुःख दिँदो रहेछन्।
हजुर।
अपाङ्ग जन्मिस्, तैँले काम गरेर खान सक्दैनस् भन्दो रहेछन्। सबैले हेला गरे, बाउआमाबाट हेला पाएँ मैले। 8 वर्षको उमेरदेखि घरबाट निकालिदिएँ मलाई अपाङ्ग भनेर।
हजुर।
8 वर्षको उमेरमा घरबाट निकालिदिएर म काठमाडौँ आएर सानो होटलमा काम गरेर त्यति बेला 50 रुपियाँ महिनाको तलब खाएर काम गरेको मैले। हेर्नुहोस्, होटलमा भाँडा माझ्ने काम गरेर मैले यतिसम्म दुःख सुख उनीहरूले साहुहरूले ल भाइ पढ्न त भनेर हल्का फल्का पढाइदिए पनि ठिकै छ भनेर मैले पढेँ पनि अलिअलि 8 पास गरेँ।
हजुर।
अब 8 पास गरेपछि उतापट्टि अब साहुहरू सबैले पढाउन नसक्ने भइसकेपछि अब पढाइ छोडेँ मैले नि, गाह्रो छ हेर्नुहोस्। त्यही कारणले म अहिले चाहिँ साह्रै दुःखमा परेको छु सर। न मेरो पढाइ छ न काम छ। काम खोज्नको अब तिम्रो पढाइ कति छ भनेर सोध्छ, पढाइ छैन सर मेरो, हेर्नुहोस्। अब काम गर्न पनि सक्दिनँ एक त। अनि त्यही कारणले चाहिँ अब सानो एउटा व्यवसाय गरेर खान्छु भन्दा पनि ऋण खोज्दा पनि कसैले पनि दिँदैनन् सर, होइन। ऋण पनि मैले हरेक ठाउँमा खोजेँ, ऋण पनि कसैले पनि दिएनन्। यस्तो अपाङ्गले कसरी तिर्छस् तैँले भन्छन्, साह्रो गाह्रो बनाए। अब सबैको सरसल्लाह अनुसारले अब मिडियामै जाऊ बाबु, तिमीलाई केही हुन्छ भनेर सरसल्लाहमै म आएको सर।
योभन्दा अगाडि कुनै मिडियामा जानुभएको छ कि छैन?
म दीपक नेपालीसँग कुरा भएको छ हजुर।
दीपक नेपालीसँग के सहयोगहरू भयो कि भएन?
जिटिभीमा गएँ, उहाँबाट केही पनि सहयोग आएन, होइन, भएन हजुर।
के सहयोगहरू भएन?
उहाँबाट केही पनि भएन। दुईवटा भिडियो बनाउनु भयो उहाँले, केही पनि भएन। अनि हार गुहार गर्नै पर्ने अवस्था आएपछि अब हजुरलाई नै कल गरेँ मैले।
के छ चाहना, के छ तपाईँको?
मेरो चाहना त्यही हो सर, अब मेरो यो घर भाडा तिर्नु पऱ्यो सर, होइन। अब खानाको लागि चामल थिएन। हिजो यहाँ माथि एकजना बहिनी हुनुहुन्छ, उहाँ बहिनीले एक बोरा चामल निकालिदिनु भयो, होइन। दाइ तपाईँको अवस्था यस्तो रहेछ, खाना छैन के छैन, एक बोरा चामल निकालिदिन्छु भनेर निकालिदिनु भयो हिजो उहाँले। अब तरकारी आलु 1 किलो आलु चामल यताउति दाल साल निकालिदिनु भयो उहाँले। दाइ तपाईँ जे जस्तो नि माया लाग्छ, हामी पनि भोलि के हुन्छौँ कसो हुन्छौँ ठेगान छैन भनेर उहाँले निकालिदिनु भयो। दुःख लाग्छ आफूलाई पनि सर, हेर्नुहोस्। अब मेरो चाहना चाहिँ के भने सर, मेरो यो घर भाडा यो कोठा भाडा तिर्दिएर, होइन, 6-7 महिना कोठा भाडा छ, यो तिर्दिएर र मलाई केही सहयोग 2 लाख 3 लाख जति आइदिएदेखि मेरो सानो व्यवसाय गरेर म केही गुजारा गरेर बस्न सक्थेँ कि भन्ने इच्छा छ मेरो सर, मेरो चाहना।
हजुर। तपाईँको चाहना चाहिँ केही गरेर बसौँ, केही गर्न पाए हुन्थ्यो भन्ने हो।
हजुर, मेरो हातमा सिप छ, मोमो बनाउँछु, मोमो होटल खोल्यो भने पनि चल्छ हजुर। अब चाउमिन साउमिन यताउति बनाउँछु, होटलमा सबै चिजहरू सिकेको छु मैले, होइन।
हजुर।
अब त्यसबाट चाहिँ अब केही रकम सहयोग आइदिएदेखि मैले चाहिँ अब केही व्यवसाय गरेर बस्थेँ कि भन्ने छ मेरो इच्छा।
हजुर। त्यो सोचाइ तपाईँको छ है।
हजुर
तपाईँले अस्ति न धेरैचोटि कल गर्नुभयो मलाई, धेरैचोटि कल गर्नुभयो होइन।
हजुर, मैले धेरैचोटि हजुर हजुर
तर पनि मैले चाहिँ आफूले सक्ने थोरै थोरै भए नि जति सक्छु, मेरो हैसियतले जति हुन्छ त्यति मैले हजुरलाई रकम दिएँ।
हजुर हजुर
अब तपाईँलाई थोरै रकमले नपुग्ने रहेछ, धेरै रकम चाहिएको रहेछ होइन।
हजुर
अब तपाईँलाई कसैले सहयोग गर्नु भयो भने तपाईँको सपना पनि पुरा होस् र तपाईँले गर्न खोजेका कामहरू पनि पुरा होस् होइन।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ सहयोग गर्न खोज्ने या त गर्न चाहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई?
होइन, उहाँहरूले सहयोग गर्नु चाहनुहुन्छ भने एकदम राम्रो हुन्छ हजुर, एकदम मलाई धेरै राम्रो लाग्छ होइन। सहयोग गरिदिनु होला सकेसम्म होइन।
हजुर।
अब म यस्तो दुःखी गरिबलाई केही गरेर खान सक्छ भने सहयोग गरिदिनुहोस्, म केही गर्न चाहन्छु। भोलि पर्सि मैले पनि कमाएर होइन होटल व्यवसाय गरेर केही गरेर कमाएछु भने अरूलाई पनि सहयोग गर्नेछु मेरो तर्फबाट होइन। मेरो भन्ने इच्छा त्यही हो। अब होइन भने अब सहयोग गर्न कसैले सक्दैन भने, यदि छैन भने मेरो यदि मिल्छ भने एउटा किडनी बेचिदिने व्यवस्था गरिदिनुहोस् है। म किडनी बेचेर होइन होइन होइन, अब किडनी व्यवसाय यताउति भने म गरिदिन्थेँ व्यवस्था,
तपाईँले किडनी बेचिदिने व्यवस्था मैले गर्नु पर्यो? किडनी कसैलाई दिने भए दिनुहुन्छ भन्नुभयो।
लिने भएदेखि म दिन्छु।
यस्तो कुरा नगर्नु नि दाइ, मिडियामा आएर तपाईँ म किडनी बेच्छु, मलाई किडनी दिन मन छ भन्ने हो त।
होइन सर, मेरो पनि अलिकति समस्या हो, म पनि अपाङ्ग मान्छे, केही गरेर गरेर खान खोजेको सर।
तपाईँ हुनुहुन्छ, तपाईँ उसै त अशक्त हुनुहुन्छ हो, आफू हिँड्न सक्नुहुन्न राम्ररी।
हजुर
तपाईँ म किडनी बेच्छु भन्नुहुन्छ त, मैले तपाईँलाई किडनी बेच्ने मान्छे मिलाइदिनु पर्यो?
होइन, त्यस्तो त होइन सर।
के भन्नु खोज्नु भयो त अनि?
केही सहयोग आउँछ भने दिलाइदिनु पर्छ सर त्यो चाहिँ अब हजुरहरूलाई।
तपाईँलाई सहयोग होस् भने त म यहाँ आएको हो। तपाईँ किडनी बेच्ने कुरा गर्नुहुन्छ त्यहाँदेखि।
हजुर। अब नत्र भने अब के भन्नु सर, मेरो उपाय केही छैन सर। अब उपाय अन्तिम आमा बुवा सबै छन्,
तपाईँको घरमा को हुनुहुन्छ? आमा बुवा कोही हुनुहुन्न? सबैजना हुनुहुन्छ।
सबैजना छन्। अब जेठो भनेको मै हो, बाठो भनेको अब जेठो बाठो भाइहरू छ, भाइहरू छ,
दाजुभाइहरू, भाइहरू हुनुहुन्छ कि? भाइहरू छ। भाइहरूले केही सहयोग गर्दैनन्?
केही सहयोग गर्दैन सर। उहाँहरूले उनीहरूलाई धेरै हेला गरेर म घरबाट हिँडेको सर। म अस्ति भर्खर पनि घर गएको थिएँ, म अस्ति भर्खर पनि घर गएको थिएँ।
के गर्थे उनीहरूले? के गर्थे उनीहरूले?
अब बुवा लडेर प्यारालाइसिस भएर रहेछन्। अब उनीहरू भन्छ तेरो बाउ हो, तैँले उपचार गर्छस् भने गर, हामी सक्दैनौँ भन्छन्।
तपाईँको भाइहरू चाहिँ कहाँ बस्छन्? बाउसँगै बस्छन्?
अँ, उहीँ घरमै छन्।
अनि त्यही एउटै घरमा बस्ने अनि आफ्नो भाइले बाउलाई नै नहेर्ने हुन्छ त नि?
अँ, त्यस्तै भन्छन् अब सबैले। त्यही भएर म आफै बिजोगमा छु सर। कमसेकम मलाई अलिकति सहयोग आइदिए म आफू।
तपाईँ झुटो बोल्नु भएको त होइन?
होइन सर, होइन, तपाईँलाई मैले
दाजुभाइले बुवासँगै बस्छन्, बुवालाई उपचार गर्दिनँ भन्छन्, तपाईँलाई उपचार गर भनेर भन्छन्, उनीहरू हिँड्न सक्छन्, कमाउन सक्छन्?
अँ अँ उनीहरू हिँड्न सक्छन्, भारी बोकेर खान सक्छन्, उनीहरू आफ्नो आफ्नो कमाएर खाने भएका छन् होइन। अब घर अब के हो कसो हो मलाई पनि थाहा छैन। अब अस्ति नै अब एकचोटि अब उनीहरूले नै 1 लाख रुपियाँ लगानी गरेर हस्पिटल ल्याएका रहेछन्, मलाई थाहा छ होइन। अब मसँग पैसा थिएन, अब मैले पनि गर्न सकिनँ, केही गर्न सकिनँ होइन।
हजुर।
अब उनीहरूले त्यही गुनासो गरेर नि अब मलाई नै त्यस्तो भन्छन् होइन। अब हामीले 1 लाख रुपियाँ लगानी गरेर जे गर्नु त्यो गरिसक्यौँ, अब अरू जे गर्छस् गर भनेर भन्छन्। अब मैले गर्न सक्ने केही उपाय छैन सर।
हजुर, त्यही भएको भएर तपाईँले धेरैचोटि कल गर्नुभएको मलाई होइन, केही सहयोग मिल्छ कि, साथ मिल्छ कि।
हजुर हजुर
किडनी चाहिँ किन बेच्न खोजेको त नि?
सर, अब सहयोग कहीँबाट पनि पाइनँ सर, मैले कसैको साथ पाइनँ। आमा बाउकोबाट साथ पाएँ, न भाइ बहिनीकोबाट साथ पाएँ, मैले कसैकोबाट साथ पाइनँ सर मैले।
श्रीमतीकोबाट पनि पाउनु भएन?
होइन, श्रीमतीले त साथ दिन्छ मलाई, आजसम्म दिइरहेछ।
अनि श्रीमतीको अनुहार हेरेर पनि जिउनु पऱ्यो नि, खुसी हुनु पऱ्यो। उहाँले पनि काम गरिराख्नु भएको छ भनेपछि आफूले पनि सक्ने काम त केही न केही गर्नु पऱ्यो।
श्रीमतीले त आजसम्म मलाई साथ दिइरहेछ अब दुःख सुखमा यताउति।
हजुर।
तर अब आउने बाटो केही छैन सर, खानाको लागि धौधौ छ। हेर्नुहोस्, म आफै बिजोगमा परेको छु, घर भाडा तिर्न सकेको छैन, दिन के आउँछन् घरबेटी के गर्छन्। म अचम्म लागेको छ सर, म अपाङ्ग भएर चाहिँ किन जन्मेछु जस्तो लाग्छ सर अहिले आएर।
त्यस्तो फिल हुन्छ तपाईँलाई?
हजुर
अपाङ्ग भएकै कारणले गर्दा तपाईँलाई धेरै नराम्रो लाग्छ है।
हजुर।
अस्ति दिएको पैसा के गर्नुभयो तपाईँले?
मैले रासन लिएर आएँ सर, एक बोरा रासन लिएर आएँ।
रासन तपाईँलाई थोरै रकम दिएर हुँदैन होइन, अलि धेरै रकम नै चाहिएको रहेछ।
हजुर
धेरै रकम त मसँग छैन हेर्नुहोस् होइन, म धेरै रकम दिन पनि सक्दिनँ।
हजुर हजुर
मैले हजुरलाई जति दिएँ त्यो मेरो आफ्नो आमाको तर्फबाट मैले दिएको हो होइन।
हजुर
र म केही सहयोग फेरि पनि गरौँला हजुरलाई होइन, म फेरि पनि गर्छु होइन, गरौँला होइन, म गर्छु नै।
हजुर सर, हजुर सर, हजुर हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँलाई हेर्नुहुने दर्शकबिनले सहयोग गर्नु पऱ्यो भने केमा कन्ट्याक्ट गर्दा राम्रो हुन्छ तपाईँलाई?
मेरो नम्बरमै कन्ट्याक्ट गर्दा हुन्छ हजुर।
फोन नम्बर भनिदिनुहोस्।
मेरो 9840851682 मेरो आफ्नै पर्सनल नम्बर हो होइन, यही नम्बरमा कन्ट्याक्ट गर्दा हुन्छ हजुर।
कन्ट्याक्ट गरेर तपाईँलाई सहयोग गर्नु पऱ्यो, नभए तपाईँ किडनी बेच्न जानु लाग्नुभएको मान्छे होइन।
हजुर हजुर हजुर।
तपाईँले डर देखाउनु भएको त होइन मलाई।
होइन होइन सर, मैले त्यस्तो कदापि तपाईँलाई उ गरेको होइन सर। मेरो आफ्नै समस्या, मैले धेरै ठाउँमा हार गुहार गरेँ सर। मैले घरमा गएर पनि हार गुहार गरेँ, सबैसँग मागेँ, कसैले पनि उ गरेन सर मलाई।
तर मैले तपाईँलाई नदेखि भने पनि त रकम त पठाइदिएँ नि त होइन।
हजुर हजुर, हजुरले गर्नुभएको हो, मैले नगरेँ, हजुरले गर्नुभएको हो, मलाई
मैले तपाईँलाई देखाएको थिइनँ नि त होइन। तपाईँ यस्तो हुनुहुन्छ या त तपाईँ पीडामा हुनुहुन्छ, चोटमा हुनुहुन्छ, मैले सोधिनँ नि।
सोध्नु भएन हजुर।
मेरोमा खानालाई पैसा छैन भन्नु मैले, म भक्तपुरको मान्छे आएँ, यति टाढा लगभग लगभग 40-50 किलोमिटर छ, मैले आएर दिएँ, हो कि भन्नुहोस् न, तपाईँलाई रकम दिएँ।
हजुर हो, हजुर दिनुभयो हजुर।
तर एउटा हौसला राख्नुपर्छ दाइ, तपाईँको हात त सधैँ छ नि त होइन, हातले नै केही काम गर्न सक्छु भन्ने खालको चाहिँ हुनुपर्छ।
हजुर सत्य छ हजुर।
मर्ने मार्ने अनि आफू फ्रस्ट्रेसन हुने, अनि अर्को कुरा भनेको तपाईँको म यसरी बेच्छु, मेरो अङ्गहरू बेच्छु भनेर कहिले पनि भन्नुहुन्न है।
हस् सर, हस्
नगर्नुहोस् यस्तो कुराहरू नगर्नुहोस्।
हस् सर।
आफूसँग जे छ नि त्यो तपाईँलाई प्रकृतिले दिएको हो, त्यो तपाईँसँगै भएको राम्रो, बुझ्नुभयो?
हजुर हजुर हजुर
तपाईँको सामान तपाईँसँगै भएको राम्रो, अरूले चलाएर राम्रो हुँदैन है।
हजुर हजुर हजुर।
त्यो भएको भएर यस्तो कुराहरू नगर्नुला। र तपाईँलाई के आवश्यक के छ ल भन्नुहोस्, म त्यो ल्याइदिन्छु तपाईँलाई।
मलाई अहिले आवश्यकता खास घर भाडा तिर्न पाए सजिलो हुन्थ्यो भने।
घर भाडा कति छ तपाईँको?
घर भाडा 7 महिनाको छ, 6,000को दरले महिनाको।
महिनाको 6,000को दरले 7 महिनाको छ तपाईँको।
हजुर हजुर, 7 महिनाको भाडा तिर्न छ।
महिनाको 6000को दरले।
अब तपाईँले के गर्नुहुन्छ त? अब पैसा पनि छैन।
हजुर।
श्रीमतीले 5000को कमाउनुहुन्छ भन्नुभयो। बच्चा बच्ची छन् कि छैन?
महिनाको बच्चा बच्ची छैन सर, छैन।
छैन। कति भयो बिहे गरेको?
बिहे गरेको वर्ष दिन भयो।
वर्ष दिन भयो है।
हजुर।
ल ठिक छ, म यो भिडियो सबै समक्ष पुर्याइदिन्छु।
हजुर।
थोरै रकम दिएर तपाईँलाई नहुने रहेछ, अलि धेरै रकम भयो भने तपाईँको समस्या टर्ने रहेछ।
हजुर। हजुर।
सबैजनाले सहयोग गर्नुभएको होस् तपाईँलाई। र मलाई तपाईँले धेरैचोटि कल गर्नुभयो, मलाई माफ गरिदिनु होला, किनकि म पोखरा थिएँ, कहिले कहिले म बिरामी भएको थिएँ होइन, त्यो भएको कारणले म आउन सकिनँ तपाईँकोमा।
हजुर। हजुर। हजुर सर।
म नआए पनि हजुरलाई मैले थोरै भए पनि मेरो तर्फबाट, मेरो आमाको तर्फबाट के रकम पठाइदिएँ।
हजुर।
र फेरि एकचोटि तपाईँको नम्बर भनिदिनुहोस् अन्तिमचोटि।
9840851682।
हुन्छ ल, धेरै धेरै धन्यवाद छ है त।
हस् त हजुर।